गुड मर्निङ साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो भिडियो देखाउँदैछु है। बर्खे सिमी मैले रोपेको थिएँ अस्ति, इएम हालेको भिडियो पनि तपाईँहरूको माझमा ल्याएँ। र अहिले चाहिँ म के गर्दैछु भने चाहिँ अब हेर्नुहोस् न, यो अब यसरी झम्म भएको छ है, यसरी झ्याम झ्याम भएको छ पात है, यहाँनिर मजाले फल्दै पनि छ। अब यही पातलाई हामीले चाहिँ यसरी ट्याप्प ट्याप्प टिपेर है हावा लाग्ने बनाइदियो भने चाहिँ बर्खे सिमीमा कालो नहुँदो रहेछ, कालो दागी हुँदैन रहेछ। कालो दागी हुनुको कारण चाहिँ यही पातले बाफिएर है, अब पानी पर्छ, पानी परेपछि बाफिन्छ, त्यहीमाथि कमिला आउँछ र चाहिँ सिमी कालो कालो हुँदो रहेछ, दाग लाग्दो रहेछ। अन्त यसरी है अब यता देखाउँदैछु, यता चाहिँ मैले टिपेर यसरी खाली बनाइदिएको छु सिमी। अस्ति यो अब यो चाहिँ अघिसम्म उयो थियो नि त, यसरी दाग लाग्दै रहेछ। यो चाहिँ पातले छोएर पानी लागेर चाहिँ दाग लागेको रहेछ। र अब यो पात हटाइदिएको, यसरी किरा पनि लाग्दो रहेछ, देख्नु हुँदैछ नि। अन्त यी यसरी अब खाली छङ्ग बनाइदिएको छु। अब यसो गरेपछि चाहिँ हावा लाग्छ, पानी पर्दा पनि अब डाइरेक्ट पात र यसको टच नभएर है किरा लाग्न नपाउँदो रहेछ। अब यसको पातको मुनि यसरी किरा बस्दो रहेछ नि त, देख्नुहुँदैछ है, यही किराले चाहिँ खाँदो रहेछ है, लाग्दो रहेछ। अनि यसरी खाली बनाइदियो भने चाहिँ सिमी मजाले हिउँदे सिमी जस्तै भएर फल्दो रहेछ। लु है साथीहरू, हजुरहरूको पनि बर्खे सिमी छ भने यसरी नै एकपल्ट ट्राई गर्नुहोस्। मैले चाहिँ मेरो पनि यो हुनु चाहिँ ट्रायल हो, तर जहाँसम्म मलाई अब थाहा भएको कुरा यो पातले गुम्सेर नै यो किरा लाग्दो रहेछ। यसरी खुल्ला जग्गामा रोप्नु पनि खुल्ला जग्गामा रोप्नु पर्ने रहेछ। अनि यसरी पात पनि मजाले टिपिदिएपछि चाहिँ राम्रो हुने रहेछ नि त। किरा अलिक कम कम लाग्न त लाग्दैन म भन्दिनँ, तर जति त्यो पातसँग टालिएर किरा लागेको हुन्छ त्योभन्दा चाहिँ धेरै नै कम किरा लाग्ने रहेछ। ओके, बाई बाई साथीहरू, thank you.